Hi all, welcome to the fifth video of permutations and combinations. In this video, we will discuss long questions related to combinations. Very useful video. So kindly watch till the end and practice along with it. Question number 1. From 6 gentlemen and 4 ladies, a committee of 5 is to be formed. In how many ways can this be done so as to include at least 2 ladies? So यसले के भन्दैछ भन्दाखेरि टोटल नम्बर अफ जेन्टलम्यान 6वटा छन्, 6वटा पुरुष छन् भन्दाखेरि पनि हुन्छ, 6वटा जेन्टलम्यान छन्, 4वटा लेडिज छन्। हामीले कमिटी बनाउनु पर्ने 5 जनाको कमिटी हामीले बनाउनु पर्ने, तर कन्डिसन के छ भन्दाखेरि यो कमिटीमा एटलिस्ट 2 लेडिज हुनु पर्यो। एटलिस्ट भन्ने वर्ड यहाँनिर हेर्नुहोस्, एकदम इम्पोर्टेन्ट कुरा, एटलिस्ट 2, कम्तीमा दुईवटा लेडिज हुनुपर्छ। एटलिस्ट 2 को मिनिङ हुन्छ greater or equal to 2। At least always means greater or equal to. At most यदि भन्यो भने यसको मिनिङ हुन्छ लेस अर इक्वल टु। ठिक छ, यो कुरा एकदम राम्रोसँग बुझ्नु होला। सो कहिले पनि एटलिस्ट या एटमोस्ट भन्ने वर्ड इन्क्लुड भएको प्रब्लम आयो भने यसलाई तपाईँ टेबुलर मेथडबाट सल्भ गर्नुहुन्छ, टेबल बनाएर सल्भ गर्ने। ठिक, कसरी लेखिन्छ राम्रोसँग हेर्नु होला। सबसे पहिला त यहाँनिर प्रायोरिटी कसलाई दिएको छ, मतलब यो क्वेसनमा एटलिस्ट भन्ने जुन वर्ड छ त्यो कसको लागि प्रयोग गरिएको छ, लेडिजको लागि हो, right? At least 2 ladies. So सबसे पहिला हामीले यहाँनिर के लेख्ने हो, नम्बर अफ लेडिज भनेर यसरी लेख्ने, पहिलो हेडिङ, र ब्राकेटमा तपाईँ लेडिजको टोटल सङ्ख्या लेखिदिनुहुन्छ जो क्वेसनमा दिएको छ त्यो हो 4। त ब्राकेटमा 4 यसरी लेख्ने, अन्डरलाइन गर्नुहोस्, बिचमा लाइन खिचे पनि हुन्छ। यसको छेउमा तपाईँ लेख्नुहुन्छ नम्बर अफ जेन्टलम्यान या number of man, number of gentleman, यसलाई 6 भनेर लेख्नुहोस् ब्राकेटमा किनभने 6 दिएको छ, र यसलाई पनि अन्डरलाइन गर्नुहोस्। र फाइनली नम्बर अफ वेज भनेर लेख्नुहुन्छ। ठिक, यसलाई पनि अन्डरलाइन गर्नुहोस्। यो तपाईँको टेबलको फर्मेट भयो। अब यसमा भ्याल्युजहरू कसरी भर्ने, जुन नम्बर यहाँनिर दिएको छ यो एटलिस्टसँग जुन नम्बर दिएको हुन्छ स्टार्ट त्यहीँबाट गर्ने। सो यहाँनिर एटलिस्ट 2 लेखेको हुनाले सबसे पहिला यो लेडिजको कलममा यहाँनिर 2 भनेर लेख्ने। ठिक, अब तपाईँ यसरी सोच्नुहोस्, हामीले टोटल कतिजना मान्छेको कमिटी बनाउनु पर्ने छ, 5 जना। ठिक, सो यदि हामीले दुईवटा लेडिज इन्क्लुड गऱ्यौँ भने कतिवटा जेन्टलम्यान इन्क्लुड गर्नु पर्ला ताकि 5 बनोस्, 3 जना, राइट? 2 + 3 is 5। तर क्वेसनमा त एटलिस्ट 2 लेडिज भनेको छ, एटलिस्ट 2 को मिनिङ हुन्छ 2 नै हुनुपर्छ भन्ने जरुरी छैन, कम्तीमा 2 त हुनै पर्यो, 2 भन्दा बेसी भयो भने पनि चल्छ। त्यसो भए तपाईँ के गर्नुहुन्छ, 2 पछि यहाँनिर 3 लेख्नुहुन्छ यसरी। ठिक छ। सो यदि हामीले लेडिजको सङ्ख्या 3 पारिदियौँ भने जेन्टलम्यानको सङ्ख्या त घटाउनु पर्यो, यो 2 भइहाल्छ, 3 + 2 5, राइट? त्यस पछाडि तपाईँ अझ बढाउन सक्नुहुन्छ, यसलाई 4 लेडिज पनि गर्न सकिन्छ। त्यो अवस्थामा जेन्टलम्यानको सङ्ख्या 1 मात्र हुने भयो। अब के हामी यो गर्न सक्छौँ भन्ने कुरा आउँछ। यहाँनिर 5 लेखिदिने, 5 लेडिज राख्ने हो भने 0 जेन्टलम्यान, के लास्टवाला केस पोसिबल छ? अहिलेको लागि छैन। किन छैन? किनभने लेडिजको टोटल सङ्ख्या 4 मात्र छ, सो हामीले 4मा स्टप गर्नु पर्यो, 5 त कसरी ल्याउला, आफ्नै घरबाट एउटा लगेर थोडी जाने हामीले। ठिक, सो यो लास्टवाला केस हुन सक्दैन। तर इन केस यहाँनिर लेडीको सङ्ख्या 5 भएको भए लास्टवाला केस पनि हुन्छ है त, पुराका पुरा लेडिज मात्र राख्ने, एक पनि जेन्टलम्यान नराख्ने केस पनि बन्छ, तर प्रोभाइडेड that त्यति लेडिज हुनु पर्यो। सो यो लास्टवाला केस अहिलेको लागि हुँदैन, सो यसलाई हामी काटिरहेछौँ, केवल यो 3वटा केसेस मात्र बन्छन्। अब फर्स्टको आन्सर कसरी लेख्ने, फर्स्ट केस भनेको यो हो, यसरी पढ्नुपर्छ यसलाई, this is called first case. यसको एन्सर कसरी लेख्ने, 4 लेडिज, पहिला यो ब्राकेटभित्रको नम्बर हेर्नु, यसलाई हेर्नु होइन, 4 लेडिज मध्ये 2 ladies, so 4C2 multiply by 6 gentleman मध्ये 3 जेन्टलम्यान, सो 6C3 यसरी लेख्ने। ठिक, यसको एन्सर अहिले निकाल्छौँ हामी एकछिनमा। त्यसो भए अब सेकेन्डवाला त भन्न आइहाल्छ नि होइन, के गाह्रो भयो त। सेकेन्ड केसको एन्सर के होला, 4C3 multiplied by 6C2, 6C2। Third केसको एन्सर के हुन्छ, थर्ड केसको answer pretty easy, 4C4 multiplied by 6C1, right? अब यसको एन्सर निकाल्ने हो। अब तपाईँ आफै फर्मुला लगाएर गर्नु होला, यति मैले धेरै सम्झाइसकेँ है, अब म डाइरेक्ट लेखिरहेको छु। 4C2 को एन्सर कति हुन्छ, 4 3 जा 12 बाई 2 6 हुन्छ, इन्टु 6C3 को एन्सर कति हुन्छ, 6 into 5 into 4 into 3 factorial, 3 र 3 काट्यो 20 एन्सर आउँछ यसको, अनि 6 इन्टु 20 भनेको 120, राइट?
अब 4C3 को एन्सर हुन्छ तपाईँको 4 र 6C2 को एन्सर हुन्छ 6 into 5 by 2 15, 15 4 जा 60 भयो। 4C4 को एन्सर 1 हुन्छ, 6C1 को एन्सर 6 हुन्छ, 1 6 जा 6। अब यसलाई हामीले के गर्ने हो, एड गरिदिने हो। जब पनि यस्तो धेरै केसेसहरू बन्छन् तपाईँले एड गर्नुपर्छ finally. So total number of committees yeah total number of ways लेखे पनि हुन्छ of forming committees. So total number of committees बराबर 120 plus 60 plus 6, so answer is 186, final answer है त। Question number 2, an examination paper containing 12 questions consists of two parts A and B. Part A contains 7 questions and part B contains 5 questions. A candidate is required to attempt 8 questions, selecting at least 3 from each part, at least 3 from each part. In how many ways can the candidate select the questions? Question हेर्दाखेरि गाह्रो लागिरह होला है, केही पनि छैन यसमा। हेर्नुहोस् यसले के भन्छ, एउटा क्वेसन पेपर तपाईँको अगाडि आयो अरे, यो क्वेसन पेपर भयो, यसमा दुईटा ग्रुप छन्, ग्रुप ए ग्रुप बी, यसरी दुईटा ग्रुप छन्। ग्रुप ए मा टोटल 7वटा क्वेसन छन्, ग्रुप बी मा टोटल 5वटा क्वेसन छन्। सो टोटल मिलाएर कति भयो, 7 प्लस 5 12 क्वेसन छन् हामीसँग, ठिक। अब हामीले सल्भ गर्नुपर्ने चाहिँ 8वटा मात्र, 8वटा हामीले सल्भ गर्नुपर्ने, out of 12 we have to solve 8। So दिमागमा पहिलो कुरा आउँछ 12C8 भन्ने, ठिक। यो गलत हो किनभने यहाँनिर कन्डिसन दिइरहेछ, त्यो कन्डिसनको आधारमा हामीले सल्भ गर्नुपर्ने हुन्छ। सो यसले के भन्दैछ, कुनै पनि पार्टबाट तपाईले कम्तीमा 3वटा चाहिँ सल्भ गर्नु पर्यो, एटलिस्ट 3, एटलिस्ट 3 भन्नाले ग्रेटर अर इक्वल टु 3, 3 भन्दा कम चाहिँ सल्भ गर्न पाइँदैन। यो कुरालाई ध्यान राख्नु होला, 3 भन्दा कम सल्भ गर्न पाइँदैन कुनै पनि पार्टबाट, ठिक। सो अब यसलाई सल्भ गर्दाखेरि पहिला तपाईँ लेख्नुहुन्छ ग्रुप ए, ग्रुप एमा 7वटा क्वेसन छन्, 7 लेख्नुहोस्, लाइन खिच्ने। यता लेख्नुहुन्छ ग्रुप बी, यसमा तपाईँको 5वटा क्वेसन छन् र फाइनली लेख्नुहुन्छ नम्बर अफ वेज या नम्बर अफ सेलेक्सन्स, जे लेख्नुभयो, ठिक। यसरी लेख्नुहोस् यो टेबलमा हाम्रो। अब जसरी चालु गरे पनि भयो, जहाँबाट गरे पनि हुन्छ, केही फरक पर्दैन, यसमा त तोकेर भनेको छैन है। सो हामी ग्रुप एबाट स्टार्ट गर्छौँ, कम्तीमा 3 भन्दैछ, सो पहिला 3 नै लेख्ने हो तपाईँले, एटलिस्टसँग जुन नम्बर दियो बस त्यहीँबाट स्टार्ट गर्नुहोस्, 3 यहाँनिर लेख्नु। अब ब्यालेन्स गर्नुहोस्, मेन कुरा त्यही हो, ब्यालेन्स गर्न आउनु पर्यो। टोटल कतिवटा सल्भ गर्ने हो हामीले, 8वटा। सो सपोज मान्नुहोस् तपाईँले ग्रुप एबाट 3वटा सल्भ गर्नुभयो भने ग्रुप बीबाट कति गर्नुपर्छ फेरि, 5वटा, 3 प्लस 5 8 हुनु पर्यो। केस 1 फर्स्ट केस हो। सेकेन्ड केस के हुन्छ, सिन्स यहाँनिर एटलिस्ट भनिरहेको छ, एटलिस्ट 3 को मतलब 3 भन्दा बेसी पनि गर्न पाइन्छ, 3 भन्दा मुनि पो झर्न पाइँदैन त, बढी त जान मिल्यो नि है। सो 3 पछि के आउँछ, 4। यता हामीले 4 सल्भ गऱ्यो भने यता पनि 4 सल्भ गर्नुपर्छ, 4 प्लस 4 8 हुनु पर्यो। त्यसपछि फेरि बढाउन सकिन्छ, 5 गर्न सकिन्छ, 5 यता गर्नुहुन्छ भने यता 3 गर्नु पर्यो, 5 प्लस 3 8। अब यो बढाउने धुनमा पागल चाहिँ हुनु भएन होइन, जस्तै 5 पछि 6 लेखिदिनुहुन्छ, यहाँनिर 2 लेखिदियो, 6 पछि यहाँनिर 7 लेखिदियो, यहाँनिर 1 लेखिदियो, त्यस पछाडि होसमै छैन यहाँनिर 8 लेखिदियो, 0 लेखिदियो। अब यो के चल्न छ यो भनेको छैन यहाँनिर एटलिस्ट 3 मतलब हरेक पार्टबाट 3 त सल्भ गर्नै पर्यो, 3 भन्दा मुनि झर्न मिल्दैन। तपाईँ यहाँनिर हेर्नुहोस्, यसमा त बढिराख्नु भएको छ, ठिक छ, यसमा त तपाईँ 3 भन्दा मुनि झरिसक्नु भएको छ, त 2 1 0 यो कहाँ मिल्छ? सो यति हुनेवाला छैन, यो बेकार हो, यो लेख्नु, यो हुनेवाला छैन, ठिक। 3 भन्दा मुनि जानै मिल्दैन। सो अल्टिमेटली हामीले यो पोइन्टमा गएर रोक्नुपर्छ। यो फर्स्ट केस हो, यो सेकेन्ड केस भयो, यो थर्ड केस भयो। कसरी लेख्ने एन्सर? अघि भर्खर सिकायो त सेम तरिका, 7C3 यसरी पढ्ने, 7C3 multiplied by 5C5, 5C5 first केसको एन्सर हो, आफै निकाल्ने हो अब चाहिँ यो। अर्को 7C4, 7C4 multiplied by 5C4, लास्टवाला 7C5 multiplied by 5C3। Add गर्नु होला सबलाई, जति आउँछ त्यो टोटल नम्बर अफ वेज हुन्छ, सक्यो। केही गाह्रो छैन, ठिक छ, एकदम सजिलो छ, बस आइडिया बुझ्नु पर्यो हामीले। अब यसको म हिन्ट दिन्छु अलिकति, आफै सल्भ गर्ने हो यो, सेम अहिले जस्तै हो। यसले के भन्दैछ, एउटा क्वेसन पेपरमा दुईवटा पार्ट छन्, ए र बी, अघि जस्तै हो, ए र बी दुईवटा पार्ट छ। कन्टेनिङ 5 क्वेसन्स इच भनेर भन्ला छ, each containing 5 question. So A ग्रुपमा 5वटा क्वेसन छन्, बी ग्रुपमा पनि 5वटा क्वेसन छन्, टोटल कति भयो 10वटा क्वेसन। सल्भ गर्नुपर्ने कति, 6, 6वटा गर्नुपर्ने, 10 मध्ये 6वटा। तर कन्डिसन के छ, कुनै पनि विद्यार्थीले कुनै पनि ग्रुपबाट मोर देन 4 चाहिँ सल्भ गर्न पाउँदैन। अब हुनसक्छ कसैलाई ग्रुप ए को 5 को 5 क्वेसन आउला, तर कन्डिसन के छ, उसले 5वटा गर्न मिल्दैन।
बढीमा बढी चारवटा, चारवटासम्म गर्न मिल्छ, पाँचसम्म मिल्दैन है। सो कति तरिकाले उसले सेलेक्सन गर्न सक्छ? सो यहाँनिर त्यही लेख्नु होला, ए लेख्ने पहिला, बी लेख्ने, नम्बर अफ वेज लेख्ने, ठिक। म सर्टमा लेखिरहेको छु, तपाईँ अलिकति राम्रोसँग लेख्नु होला, group A, group B, number of ways। अब यति मात्र नपढ्नु होला है त, मोर देन 4 यहाँनिर नट पनि लेखेको छ, यो पनि त पढ्नु, not more than 4 भनेको यसले, ठिक, मिलाएर पढ्नु होला। सो मान्नुहोस् हाइएस्ट 4 नै हो त 4 लेखिदिनुहोस् यहाँनिर। ए ग्रुपबाट यदि 4वटा सल्भ गर्यो कुनै विद्यार्थीले भनेपछि बी ग्रुपबाट कति गर्नु पर्ला? दुईटा, किनभने टोटल त 6वटा मात्र गर्ने हो। 4 प्लस 2 6। अब यसको एन्सर कसरी लेख्ने त्यो तपाईँ आफै जान्नुहोस्। यहाँनिर 5वटा छन्, यहाँनिर पनि 5वटा छन् है, मिलाएर लेख्नु होला अब आफै, अघि जस्तै हो। अब बढाउने कि घटाउने? घटाउने अफकोर्स, राइट, बढाउन त मिल्दैन। सो 3वटा सल्भ गर्न सक्छ ग्रुप एबाट, त्यसो भए ग्रुप बीबाट पनि 3वटा गर्नु पर्यो, 3 3 6। अझ घटाउनुहोस्, 2वटा गर्न सक्छ ग्रुप एबाट, त्यसो भए ग्रुप बीबाट 4वटा गर्छ उसले। अब घटाउन मिल्दैन, किनभने अब यदि तपाईँले घटाइदिनु भयो भने यो 1 भइहाल्छ, यो 5 भइहाल्छ, 5 त सल्भ नै गर्न पाउँदैन नि है। सो यो लास्ट वाला कन्डिसन गलत भइहाल्यो, ठिक। यति मात्र हुन्छ 3वटा केसेस। यो 3वटा केसेसको एन्सर निकाल्नु होला, जोड्नु होला, त्यही तपाईँको एन्सर हुन्छ है त। यसलाई तपाईँ यसरी सोचेर गर्नु होला, ठिक छ, नत्र यो याद गरे जस्तो हुन्छ कि। अहिले त तपाईँलाई केही छैन, म बुझाइरहेको छु, बुझे जस्तो तपाईँलाई फिल आउला। एक्जाममा कुनै क्वेसन दियो नयाँ भनेपछि तपाईँ दिमाग लगाउन सक्नुहुन्छ कि नै, त्यो कुरा म्याटर गर्छ है त। सो तपाईँ यसरी सोच्नुहोस्, तपाईँलाई कसैले भन्यो कि तपाईँ 10 रुपियाँभन्दा बेसी खर्च गर्न पाउनुहुन्न, त्यसो भए तपाईँ 11 कसरी सोच्न सक्नुहुन्छ त? 10 सोच्नु पर्यो हाइएस्ट, त्यसपछि 9 हुनसक्छ, 8 हुनसक्छ, त्योभन्दा कम जति पनि हुनसक्छ, तर 10 भन्दा बेसी चाहिँ हुनु भएन। सो हामीले यही गऱ्यौँ, 4 भन्दा बेसी सल्भ गर्न पाइन्न भनिरहेको छ यसले। सो हाइएस्ट हामीले 4बाट सुरु गऱ्यौँ सुरुमा 4, अनि यतापट्टि 2, यो त ब्यालेन्सवाला हो। त्यसपछि यसलाई कम गर्ने, बढाउने होइन। 4लाई 1 कम गर्ने हो भने 3, यता पनि 3 भइहाल्छ, किनभने 3 प्लस 3 6 हुनु पर्यो। 3लाई 1 कम गर्ने हो भने 2, 2 प्लस 4 6, लास्टवाला केस पोसिबल हुँदैन यसमा है त। Question number 4, a committee of 7 members is to be chosen from 6 chartered accountant, 4 economists and 5 cost accountants. In how many ways can this be done if in the committee there must be at least one member from each group and at least 3 chartered accountant? ठिक छ, एक्जाममा धेरै पटक सोधेको क्वेसन हो यो, अलिकति ध्यान दिएर सोच्नुहोस् होइन, तपाईँलाई लेख्न आइहाल्छ। यसले के भन्दैछ भन्दाखेरि तपाईँले 7 जनाको कमिटी बनाउनु पर्यो, ठिक, 7 जना हुनु पर्यो हाम्रो कमिटीमा। कति मध्ये छान्ने हो हामीले? 6वटा चार्टर्ड एकाउन्टेन्ट, 4वटा इकोनोमिस्ट र 5वटा कस्ट एकाउन्टेन्टबाट हामीले छान्नुपर्ने, ठिक छ। तर कन्डिसन के छ, के शर्त यहाँनिर दिएको छ भन्दाखेरि त्यो कमिटीमा हरेक क्याटेगोरीको एटलिस्ट एउटा सदस्य हुनु पर्यो, एटलिस्ट वान मेम्बर। यसको मतलब कम्तीमा एउटा चार्टर्ड एकाउन्टेन्ट हुनु पर्यो, कम्तीमा एउटा इकोनोमिस्ट हुनु पर्यो, कम्तीमा एउटा कस्ट एकाउन्टेन्ट हुनु पर्यो, ठिक। अनि एउटा अर्को कन्डिसन पनि छ यहाँनिर कि एटलिस्ट 3 चार्टर्ड एकाउन्टेन्ट भनिरहेको छ यसले, कि चार्टर्ड एकाउन्टेन्टको जुन सङ्ख्या छ त्यो कम्तीमा 3 हुनु पर्यो। यसको मतलब चार्टर्ड एकाउन्टेन्टको सङ्ख्या 3 भन्दा मुनि झर्नु भएन भन्न खोजेको, 3 भन्दा बेसी हुन सक्छ तर 3 भन्दा मुनि चाहिँ झर्नु भएन, त्यसको लोवर लिमिट तपाईँलाई 3 भनेर दिएको छ, ठिक। अब यसको लागि टेबल कसरी बनाउनुहुन्छ? सुरुमा तपाईँले लेख्नुभयो चार्टर्ड एकाउन्टेन्ट, सिए लेखिरहेको छु म, त्यसपछि यता आयो इकोनोमिस्ट, त्यसपछि यता आइरहेको छ कस्ट एकाउन्टेन्ट र फाइनली आइरहेको छ हामीसँग नम्बर अफ वेज। यसरी तपाईँ एउटा टेबल बनाउनुहुन्छ। यो ब्राकेटमा यिनीहरूको सङ्ख्या लेख्नु होला। चार्टर्ड एकाउन्टेन्ट कतिवटा छन् हामीसँग? 6वटा। इकोनोमिस्ट कतिवटा छ हामीसँग? 4वटा। र कस्ट एकाउन्टेन्ट कति छ हामीसँग? 5वटा, ठिक छ। यसरी लेखिराख्नुहोस् ब्राकेटमा। अब सिन्स यहाँनिर चार्टर्ड एकाउन्टेन्ट एटलिस्ट 3 भनेको छ, सो सबसे पहिला यो चार्टर्ड एकाउन्टेन्टवाला कलममा तपाईँ यहाँनिर 3 लेख्नुहुन्छ, यहाँनिर 1 नलेख्नु होला। At least 1 member from each group त भनिरहेको छ, ठिक छ, यो मैले बुझेँ। तर चार्टर्ड एकाउन्टेन्टको लागि स्पेसल कन्डिसन छ कि त्यो 3 भन्दा मुनि झर्नु भएन। सो चार्टर्ड एकाउन्टेन्टलाई 3बाट सुरुवात गर्ने, त्यस पछाडि अब तपाईँ यो दुइटालाई ब्यालेन्स गर्नु। मेन कुरा ख्याल गर्ने हो कि टोटल 7 जना मेम्बर चाहिँ त्यहाँनिर पुग्नुपर्छ। सो सपोज हामीले एउटा इकोनोमिस्टलाई लियौँ, 3 प्लस 1 कति भयो? 4, टोटल 7 पुगाउनु पर्यो। त्यसो भए कस्ट एकाउन्टेन्ट कति लिनुपर्छ यहाँनिर? 3 लिनु पर्यो, टोटल 7 भयो, ठिक छ। नेक्स्ट स्टेप, चार्टर्ड एकाउन्टेन्ट 3 नै राख्नु अहिले, यसलाई नबढाउनु है। इकोनोमिस्ट हामी 2 पनि लिन सक्छौँ, किनभने कन्डिसन त एटलिस्ट 1 मेम्बरको छ, एकभन्दा बेसी लिँदा पनि हुन्छ। सो सपोज हामीले यदि 2वटा इकोनोमिस्ट लियौँ भने कस्ट एकाउन्टेन्ट पनि कति लिनुपर्छ फेरि? 2वटा, किनभने 3 2 5 2 7, ठिक। अर्को फेरि यसलाई 3 नै राख्नुहोस्। इकोनोमिस्ट हामीले 3वटा लियौँ, यदि हामीले इकोनोमिस्ट 3वटा लियौँ भने 3 3 6 भइहाल्यो यो, अनि 1 यहाँनिर थपिदिने हो, 7 भइहाल्यो यो। अब यस्तो गर्न मिल्दैन, चार्टर्ड एकाउन्टेन्ट 3, इकोनोमिस्ट 4 र यो 0 0 गर्न मिल्दैन किनभने एटलिस्ट 1 मेम्बर त हुनै पर्यो त्यहाँनिर, 0 त कसैको स्कोप छैन, त्यसैले यो आउनेवाला छैन, यसलाई हामीले काट्यौँ, ठिक छ। यहाँनिर अर्को हेर्नुहोस्, अब यति मात्र होइन है त, अरू पनि हुन्छ यहाँनिर। यहाँनिर एटलिस्ट 3 चार्टर्ड एकाउन्टेन्ट पो भनेको त, सुरुको 3वटा केसेसमा त 3 हामीले फिक्स राखिदिएको, 3 फिक्स राख्नु जरुरी छैन। अब हामी के गर्छौँ, 3 भन्दा बेसी बढाउँछौँ। चार्टर्ड एकाउन्टेन्ट त 4वटा पनि राख्न सकिन्छ, एटलिस्ट 3 पो भने हो त, ग्रेटर अर इक्वल टु 3 हो यसको मिनिङ। सो let's assume कि हामीले चार्टर्ड एकाउन्टेन्ट 4वटा लियौँ, इकोनोमिस्ट यदि 1 लियौँ भने 4 1 5 कति बच्यो यता 2, 7वटा। फेरि यसलाई 4 नै राख्नुहोस्, इकोनोमिस्ट तपाईँ 2टा बनाइदिनुहोस्, अनि कस्ट एकाउन्टेन्ट कति हुन्छ फेरि 1 हुन्छ, 4 2 6 1 7, ठिक। यो सबै कन्डिसन सेटिस्फाई गर्ने खालको टेबल हामीले बनाउनु पर्यो। अब हामी के गर्न सक्छौँ, चार्टर्ड एकाउन्टेन्ट अझ बढाउन सक्छौँ, 5वटा गरिदियौँ हामीले 5। त यदि चार्टर्ड एकाउन्टेन्ट तपाईँले 5 गरिदिनु भयो भने let's say economist हामीले 1 लियौँ र कस्ट एकाउन्टेन्ट पनि 1 लियौँ, त यो कति हुन्छ 7 हुन्छ, ठिक। कुनै कन्डिसन भोइलेट भएको छ अहिलेसम्म? कुनै पनि भएको छैन। हेर्नुहोस् सबैमा एउटा न एउटा मान्छे त छँदैछ हर क्याटेगोरीबाट, र चार्टर्ड एकाउन्टेन्टको सङ्ख्या एटलिस्ट 3 छ हरेक क्याटेगोरीमा, ठिक। 0 चाहिँ कहीँनिर पनि हुनु भएन, बस यति कुरा ख्याल गर्नु होला। सो धेरै केसेस बनिहाल्यो त, यो 3टा त सुरुमै बनिहाल्यो, त्यसपछि 2 अनि यो 1 है, 3 2 5 1 6वटा केस बनेको छ। सो यसमा धेरै नम्बर अफ वेजहरू आउनेवाला छ। फर्स्टको आन्सर कसरी लेख्ने आइहाल्छ होइन लेख्न, 6C3 multiplied by 4C1 multiplied by 5C3, यसको आन्सर निकाल्नु होला। यही तरिकाले सेकेन्डको लेख्नु, थर्डको लेख्नु, फोर्थ फिफ्थ सिक्स सबको लेख्ने हो, सबको लेखेर जोड्नुहुन्छ लास्टमा र टोटल नम्बर अफ वेज भनेर छोड्ने हो, त्यही तपाईँको आन्सर हुन्छ। राम्रोसँग प्र्याक्टिस गर्नु होला, अलिकति बुझेर। हामीले यहाँनिर किन 3 लेख्यौँ, why this 3, किनभने यहाँनिर एटलिस्ट 3 चार्टर्ड एकाउन्टेन्ट भन्दैछ। सो चार्टर्ड एकाउन्टेन्टको सुरुवात नै 3बाट हुनु पर्यो, तर एटलिस्ट भनेको हुनाले हामी 3 भन्दा बढाउन पनि सक्छौँ, जो कि हामीले यहाँनिर बढाएका छौँ। कुनै एक ठाउँमा बढ्छ भने अर्को ठाउँमा तपाईँको डेफिनेटली घट्ने हो, सो ब्यालेन्स गर्नु पर्यो है त। Question number 5. In how many ways can a committee of 15 members be formed out of 8 engineers, 5 doctors and 4 lawyers so that all lawyers always have a representation? अब यो क्वेसनमा के भनिरहेको छ भन्दाखेरि 8वटा इन्जिनियर छ, 5वटा डक्टर छ, 4वटा लयर छ। यसको मतलब टोटल मान्छे कति छन्, 8 5 13 4 17 जना टोटल मान्छे छन्। हामीले कमिटी बनाउनु पर्ने 15 जनाको, तर यसमा कन्डिसन के छ, अल लयर्स, अल लयर्स भन्नाले 4 का 4, 4 का 4 लयरहरू अलवेज have a रिप्रेजेन्टेसनको मतलब यो 4 का 4 लयरहरू हमेसा हाम्रो कमिटीमा सामेल हुनु पर्यो है त। अब यदि तपाईँले मैले भनेको कुरा सुन्नुभयो भने तपाईँको दिमागमा एक चिज स्ट्राइक के गर्नु पर्यो भन्दाखेरि यो 4वटा लयरलाई हामीले हरदम कमिटीमा राख्नै पर्ने हो। त्यसो भए यो त कम्पलसरी भइहाल्यो नि त है, कम्पलसरी त हो, 4 का 4 लयर कमिटीमा राख्नुहोस् भनिरहेको छ, always have a representation. So यदि यो 4वटा लयरलाई राख्नु कम्पलसरी हो भने यसलाई छान्नु के पर्यो त, छान्नै परेन। हामीले टोटल कमिटी बनाउनु पर्ने छ 15 जनाको, 15 जनालाई छानेर हामीले कमिटी बनाउनु पर्ने। तर यदि यसमा 4वटा लयर आउने कुरा फिक्स हो भने हामीले त केवल 11 जनालाई छान्नु पर्यो नि त है, किनभने यो त फिक्स हो, कम्पलसरी हो यो त। सो केवल तपाईँ 11 जनालाई ध्यानमा राखेर टेबल बनाउनुहोस्, सल्भ भइहाल्छ। अब यो 11 जनामा को को आउने हो? यो 11 जनामा आउने भनेको इन्जिनियर र डक्टर, लयर त अलरेडी साइड लागिसक्यो। सो टेबल बनाउँदाखेरि यहाँनिर यसरी लेख्नु होला सुरुमा, since 4 lawyers always have a representation, so we have to select only 15 minus 4 is equal to 11 persons from 8 engineers and 5 doctors. ठिक, बुझ्नु पनि कुरा, चारवटा लयरलाई त राख्नै पर्ने हो, त्यसो भए त्यसलाई सेलेक्सन के गर्नु त? सेलेक्सन त 11 जनाको मात्र हुन्छ, आउट अफ 15 4 त निकालिदिनुहोस्, बच्यो 11, 11 जना सेलेक्सन गर्ने हो, जो कहाँबाट आउँछ? इन्जिनियर र डक्टरबाट। अब यसरी बनाउनु, इन्जिनियर लेख्नु, यहाँ 8 लेख्नुहोस्, डक्टर लेख्नुहोस्, यहाँनिर 5 लेख्नुहोस्, अनि यता लेख्नुहोस् नम्बर अफ वेज भनेर। ठिक, अब यहाँनिर एटलिस्ट एटमोस्ट भन्ने जस्तो वर्ड दिएको छैन, मेन कुरा तपाईँले बस 11 जना ब्यालेन्स गर्नु पर्यो। ठिक, सो सपोज मान्नुहोस् मैले 8 का 8 इन्जिनियर लिइहालेँ अरे, पुरा का पुरा।
8 इन्जिनियर लियो भने 3 डक्टर लिनु पर्यो मैले, 8 प्लस 3 11। त्यस पछाडि अब 8 भन्दा बेसी त लिन पाइन्न नि त हैन, 9 इन्जिनियर थोडी हुन्छ। 7 इन्जिनियर लिएँ मैले, कम चाहिँ लिन मिल्छ, 7 इन्जिनियर 4 डक्टर लिनु पर्यो। त्यसो भए म 6वटा इन्जिनियर पनि लिन सक्छु, 5 डक्टर। अब योभन्दा मुनि यदि म झरिहालेँ, सपोज म 5मा गइहालेँ भने यसलाई मैले बढाउनु पर्यो, 6 पार्नु पर्यो। पोसिबल छ यो? 6वटा डक्टर छन् मसँग? छैन। छैन भनेपछि यो केस पोसिबल हुँदैन, केवल कतिवटा मात्र हुन्छ? 3वटा। सो तपाईँ यसको एन्सर निकाल्नु होला, 8C8 8C8 into 5C3 is equal to जति आउँछ, त्यसै गरेर 8C7 into 5C4 यसरी निकाल्ने, लास्टमा जोड्नु होला, जति आयो त्यो एन्सर, खतम। सबै एउटै टाइपको क्वेसन हो कि बस आइडिया मात्र थाहा हुनु पर्यो हामीलाई है। Problem 6, from 6 gentlemen and 4 ladies, total 6 gentlemen छन्, 4 लेडिज छन्। A committee of 5 is to be formed, 5 जनाको कमिटी बनाउनु पर्ने। In how many ways can this be done so as to include, अनि यो 5वटा क्वेसन हामीलाई दिएको छ। म हिन्ट दिन्छु, तपाईँले सल्भ गर्ने हो, आफ्नो एन्सर निकालेर कमेन्ट बक्समा पोस्ट गर्नु होला, ठिक छ, ताकि मलाई थाहा होस् तपाईँले कति राम्रोसँग यसलाई बुझ्नु भएको छ। एटलिस्ट 1 को मतलब के हो? Greater or equal to 1, यसरी लेखिरहेको छु म। एटमोस्ट 2 को मतलब हुन्छ less or equal to 2। Exactly 2 को मतलब हुन्छ is equal to 2। Ladies majority भनिरहेको छ, लेडिज मेजोरिटी भन्नु या जेन्टलम्यान्स माइनोरिटी भन्नु एउटै कुरा हो। लेडीको मेजोरिटी भयो भने अफकोर्स त्यहाँनिर जेन्टलम्यानको माइनोरिटी भइहाल्छ है। मेजोरिटीको मतलब हमेसा हुन्छ म्याथ्समा मोर देन 50%, मोर देन 50% या हाफ भन्न सक्नुहुन्छ। सो यो डी नम्बरको लागि यसरी बुझ्नुहोस्, हामीले कमिटीमा कतिजना राख्नुपर्ने छ? 5जना। 5जनाको कमिटी बनाउनु पर्यो। पहिला 5को आधा कति हुन्छ? 5को आधा 2.5 हुन्छ, तर 2.5 जना मान्छे हुन्छ त भने हुँदैन हैन। सो यसलाई राउन्ड अप गर्नुहोस्, 3 बनाउनुहोस् यसलाई, ठिक। र यसको राउन्ड फिगरमा हामीले लेख्ने हो 3, बढी क्या बढी लेख्ने, 2 लेख्ने होइन। सो यहाँबाट मेजोरिटीको मिनिङ के बुझ्ने हो तपाईँले? ग्रेटर अर इक्वल टु 3 भनेर बुझ्नुहोस्, ठिक। राउन्ड अप गरेर जति आउँछ त्यो या त्योभन्दा बेसी भयो भने मेजोरिटी हो। त्यसै गरेर जेन्टलम्यान्स मेजोरिटी पनि सेम कुरा हो, सेम लजिक हो, पहिला आधा गर्ने, राउन्ड अप गर्ने है नियरेस्ट इन्टिजरमा। सो जेन्टलम्यान्स मेजोरिटीमा पनि ग्रेटर अर इक्वल टु 3 नै आउँछ, ठिक। अब तपाईँलाई लाग्ला कि यसको र यसको एन्सर त सेम होला नि त, फेरि यो एउटै हो भने कसरी एउटै हुन्छ? यहाँ लेडिज भनिरहेछ, यहाँ जेन्टलम्यान भनिरहेछ, टेबल बनाउँदै फरक भइहाल्छ है। सो ए नम्बरको लागि एटलिस्ट 1 लेडी भनिरहेछ, जुन यहाँनिर तोकेर दिएको हुन्छ जेन्डर, टेबल बनाउँदाखेरि त्यहीँबाट सुरुवात गर्ने। एटलिस्ट 1 लेडी भन्यो, सो यहाँनिर सुरुमा तपाईँ लेडिज भनेर लेख्नु होला, नम्बर अफ लेडिज ब्राकेटमा सङ्ख्या लेख्ने लेडिजको 4वटा, यता साइडमा जेन्टलम्यान लेख्ने 6वटा, लास्टमा नम्बर अफ वेज भनेर लेख्ने। र अब सुरुवात गर्नुहोस् अलिकति सोचेर, एटलिस्ट 1 भनिरहेछ, 1, त्यसो भए पहिला लेडीमा 1 लेख्नु, यसरी 1 भनेर लेख्ने हो। यदि लेडी 1 हुन्छ भने जेन्टलम्यान कति पार्नु पर्यो ताकि 5जना बनोस्? 4। लेडीको सङ्ख्या बढाउन सकिन्छ किनभने एटलिस्ट भनिरहेछ, सो 2 पार्नुहोस्, यता 3 पार्ने हो, अझ यसलाई बढाउनुहोस् 3 पार्नुहोस्, यता 2 पार्ने हो, 4 पार्नुहोस्, यता 1 पार्नु पर्यो हामीले। 5को स्कोप छैन किनभने लेडी 4वटा मात्र छन्, ठिक। सो 5 0 यहाँनिर हुँदैन। यतिवटा केसेस बन्ने भयो। आन्सर निकाल्नु होला, जोड्नु होला, ठिक, सक्यो। बी नम्बरमा हिन्ट, बी नम्बरको लागि यही तरिका, यहाँ पनि लेडिज नै भनेको हुनाले सुरुमा लेडिज लेख्ने, यता जेन्टलम्यान लेख्नुहुन्छ, यता नम्बर अफ वेज भनेर लेख्ने। तर यहाँनिर एटमोस्ट 2 बनिरहेछ, एटमोस्ट 2 हुन त जुन नम्बर दिएको छ त्यहीँबाट सुरुवात गर्ने हो। सो पहिला यहाँनिर 2 लेख्नु, यता 2 लेखेर जेन्टलम्यान कति हुनु पर्यो? 3, किनभने टोटल 5 बनाउनु छ हामीले। तर यहाँ त एटमोस्ट भनिरहेछ, एटमोस्टमा घटाउनुपर्छ तपाईँले, 2 पछि 3 आउँदैन, एटमोस्टमा रेड्युस गर्ने हो, डिसेन्डिङ अर्डरमा लेख्ने, ठिक छ, घट्दो क्रममा लेख्ने हो। सो 2 पछि 1 यसरी लेख्नु, यता 1 भएपछि यहाँनिर 4 हुन्छ, ठिक। र त्यस पछाडि यहाँनिर एउटा अर्को इम्पोर्टेन्ट कुरा, यो 0 पनि हुन सक्छ, यो 0 पनि हुन सक्छ, यो 0 हुन्छ भने पुराका पुरा जेन्टलम्यान पनि आउन सक्छन् 5 का 5, यो यसमा नयाँ कुरा भयो, ठिक। सो एटमोस्टमा हामी घटाएर 0 सम्म पुगाउन सक्छौँ। तीनवटा केसेस हुने भयो, यो तीनटाको एन्सर निकाल्नु होला र जोड्नु होला, आइहाल्छ है त। हामीसँग जेन्टलम्यानको सङ्ख्या 6वटा भएको हुनाले 5सम्म लैजान सकिन्छ। यदि जेन्टलम्यान पनि 4वटा भएको भए यो केस हुन्थेन है त। पोसिबिलिटी पनि हेर्नु पर्यो नि त, भइरहेछ कि भइरहेको छैन भनेर है। यत्तिकै अन्धाधुनमा लेख्ने होइन, सब कुरा मिल्छ भने मात्र लेख्ने हो है त। सी वाला इजी छ, एक्ज्याक्टली 2 लेडिज। सी को लागि यसरी टेबल नबनाउनु होला, एक्ज्याक्टली 2 लेडिज भनिरहेछ, ठिक्क दुईवटा लेडी हुनु पर्यो। सो यसको लागि एउटै मात्र केस हुन्छ, 2 लेडिज हुन्छ भने 3वटा जेन्टलम्यान हुनु पर्यो, बस यही मात्र केस हुन्छ, एउटै मात्र केस।
अनि यसको एन्सर के भइहाल्यो त? अब लेडीको सङ्ख्या 4 छ, 4 मध्ये 2 लेडी छान्ने, 4C2 अनि 6C3। बस यसको एन्सर यति मात्र हुन्छ। यसको लागि यसरी टेबल नबनाउनु होला, यसरी भाषा लेख्ने हो। 2 ladies can be selected out of 4 in 4C2 ways and 3 gentlemen can be selected out of 6 in 6C3 ways। ठिक, दुईटालाई मल्टिप्लाई गर्ने, टोटल नम्बर अफ वेज भनेर त्यो एन्सर हो। अब लेडिज मेजोरिटी भनिरहेछ, अघि नै मैले सम्झाइसकेँ, लेडिज मेजोरिटीको मतलब greater or equal to 3 हुन्छ यहाँनिर। सो टेबल बनाउनु होला, लेडिज लेख्ने, जेन्टलम्यान लेख्ने, नम्बर अफ वेज लेख्ने, सुरुवात 3बाट गर्ने। ठिक, यता 3, यता 2, यता 4, यता 1। यदि हामीसँग 5वटा लेडिज भएको भए 5 0 पनि हुन्थ्यो, तर अहिलेको लागि पोसिबिलिटी छैन। सो यो दुईवटा केसेसको एन्सर निकाल्ने, जति आउँछ त्यो सक्यो। यो डी हो, सरी। अनि ई नम्बरमा जेन्टलम्यान सुरुमा, लेडिज त्यसपछि, अनि वेज। ठिक छ, किनभने त्यहाँ जेन्टलम्यान मेजोरिटी भनिरहेछ। सो यहाँ जेन्टलम्यानमा 3 आउँछ, लेडीमा 2, जेन्टलम्यानमा 4 आउँछ, लेडीमा 1। ठिक, टेबल माथि जस्तै देखिरहेछ, तर यो हेडिङ त चेन्ज भयो नि त है। यो हेडिङ चेन्ज भएको हुनाले एन्सर पनि चेन्ज भइहाल्छ। सो निकाल्नु होला, यसको पनि जोडेर आइहाल्छ है त, खासै गाह्रो केही पनि छैन, बस क्वेसन बुझ्नु पर्यो मेजोरिटी माइनोरिटी भनेको के हो भनेर है त। प्रब्लम 7, यसको पनि म हिन्ट दिइदिन्छु। There are 12 questions in an examination out of which you are supposed to solve 8। एकदम सजिलो, 12 मध्ये 8वटा गर्ने हो है। कन्डिसन दिएको छ ए नम्बरमा, in how many different ways can you choose questions if you can't solve question number 2। अब के छ यसमा, अलिकति तपाईँले सोच्नुभयो भने त डाइरेक्ट एन्सर आइहाल्छ त। 12वटा क्वेसन छन् अरे, तर क्वेसन नम्बर 2 चाहिँ एकदम टफ छ, त्यो तपाईँलाई थाहा छ कि तपाईँको हातबाट हुने होइन त्यो solve. It is impossible that you will solve that question. त्यसो भए यदि यो इम्पोसिबल हो भने यसलाई त तपाईँ सुरुमै के गर्नुहुन्छ, आफ्नो लिस्टबाट हटाइदिनुहुन्छ, यसलाई त हेर्नै होइन हामीले। हामीसँग त अब केवल 11वटा क्वेसन मात्र बच्यो, 12वटा हुँदै होइन हाम्रो लागि त, 11वटा, किनभने एउटा त हामीलाई आउँदै आउँदैन। त्यो 11 मध्ये तपाईँले छानेर कतिवटा गर्नु पर्यो, 8वटा गर्नु पर्यो। ठिक, सो फर्स्टको एन्सर के हुन्छ, 11C8। भाषा कसरी लेख्ने यसमा, since we can't solve question number 2, it means we have to select 8 questions out of 11। 8 questions है, 7 क्वेसन होइन, गर्ने त 8वटा हो, तर 11वटा मध्ये छानेर गर्नु पर्यो। So 8 questions out of 11, this can be done in 11C8 ways। सक्यो। बी नम्बरको लागि, if question number 1, 2 and 10 are compulsory। अब यो क्वेसन नम्बर के दिनु पर्यो होइन, खालि झुक्क्याउन लागि दिन्छन् कि स्टुडेन्ट यसैमा घुसिहाल्छन् फेरि, 1 नम्बर, 2 नम्बर, 10 नम्बर। अरे सिधा सिधा बुझ्नु न यहाँनिर, if 3 questions are compulsory भन्न खोजेको, 3वटा क्वेसन कम्पलसरी छ, नम्बरसँग के सरोकार हामीलाई है। 3 क्वेसन कम्पलसरी छन् भने कति तरिकाले 8वटा क्वेसन गर्न सक्छन्। क्वेसन नम्बर 1 गर्नै पर्यो, 2 गर्नै पर्यो, 10 गर्नै पर्यो, 3वटा त गर्नै पर्यो। यदि 3वटा गर्नै पर्यो भने केवल 5वटा मात्र त छान्नु पर्यो। अब हामीले टोटल गर्नुपर्ने कति थियो, 8वटा, 3 त कम्पलसरी बनाइदियो अरे, यसमा कुनै अप्सन नै छैन। त्यसो भए अब हामीसँग 5वटा मात्र क्वेसन यस्तो बस्यो जसलाई हामी चोइस गर्न सक्छौँ। कति मध्ये, कति मध्ये हो, 12 मध्ये हो र? होइन नि होइन, किनभने 12 मध्ये त 3 कम्पलसरी बनाइदिएछ। त्यसो भए बस्यो 9, 9 मध्ये 5 छान्ने हामीले, त एन्सर कति हुन्छ यसको, 9C5। योभन्दा अगाडि पनि मैले तपाईँलाई सम्झाएको कि कम्पलसरीमा के हुन्छ, जुन तपाईँलाई एन दिएको हुन्छ र जुन आर हुन्छ दुइटैबाट तपाईँले के गर्ने हो, कम्पलसरी माइनस गर्ने हो, अनि बल्ल तपाईँको ब्यालेन्स हुन्छ। ठिक, 9C5 answer खतम। केही गाह्रो छैन, इम्पोर्टेन्ट क्वेसन हो, एक्जाममा 4-5 चोटि सोधेको छ यो वाला। हेर्नुहोस्, 5-5 मार्क्सको क्वेसन आउँछ, केही समय नै लाग्दैन यसमा गर्न है। ल, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै कुरा तपाईँले राम्रोसँग बुझ्नुभएको होला। राम्रोसँग नोट गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् होइन, लजिक बिस्तारै डेभलप भइहाल्छ, खासै गाह्रो केही पनि छैन। र यो पर्म्युटेसन एन्ड कम्बिनेसन च्याप्टर यहीँनिर सक्यो हाम्रो। नेक्स्ट भिडियोमा हामी नयाँ च्याप्टर स्टार्ट गर्नेछौँ जसको टाइटल हुनेछ सेट है त।